हुँदैछ, ग्रोथ हुँदैछ, मोनिटाइज पनि हुन लागेको छ। अनि तपाईहरुकै सपोर्टको कारणले हो। म ग्रो हुनु भनेको तपाईहरु ग्रो हुनु हो। 116मा 10वटा अन्डा राम्रो हो त हैन? बोक्दा हुन्छ।
तपाईँले
भोलि चामल चाहिँ चामल पनि सस्तोमा झरेछ।
ए 3800 भन्नुभयो, ठिकै हो त।
3866 है।
ए त्यसै बाहिरबाट किन्यो भने त 10 केजीको होइन यो? 10 केजीकोलाई 7000।
त्यो त 7,000मा किनेको। मेन कुरा भनेको यही हो, जब हामी टन्नै कमाउने इच्छाले स्टुडेन्ट भिजामा आउँछौँ अनि टन्नै कमाइ नहुँदाखेरि मान्छे चाहिँ डिप्रेसनमा जान सक्छ। हेलो नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज 22 मार्च होइन, आज 22 मार्च शनिबार हो अनि आज मेरो काम छ। यति बेला कति बज्यो, जहिले घडी बिर्सिन्छु यार। यति बेला 5 बजेर 58 मिनट गयो भनेपछि काम जाने बेला भयो। अब म निस्केँ सेन्दाई स्टेसनतिर। त्योभन्दा अगाडि खाजा किन्छु, छ्याट्ट खाजा झोलामा लाएर ट्याक्क ट्रेन चढेर ट्याक्क तातेकोसी जान्छु, त्यही हो ल। अनि आज मैले विशेष यसको मसला बोकेको छु। यसको मसला चाहिँ तपाईँको त्यहाँ एउटा बोटुको रामेन छ होइन, बोटुको रामेनमा ट्याक्क यो मसला हालेपछि मिठो हुन्छ। 100 कति 28 रुपियाँको रामेन यत्रो ठुलो छ थुक्पा, यो मसला हालेपछि बबालै हुन्छ, 1000 रुपियाँ बराबरको रामेन बन्छ। ल साथीहरू, साइकल लिएर लाइट बालेर ओह्रालो बाटो झरेँ। ए होस्टेल अथवा रुमबाट सेन्दाई यसरी देखिन्छ। टक्क यो ओह्रालो बाटो चाहिँ साइकल हाँक्दै हाँक्दै मलाई लाग्छ मैले 5 मिनटमा सिटी पुगिदिन्छु, किनभने ओह्रालो छ क्या। अनि ऊ त्यहाँ गएर खाजा किन्छु। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? I am also fit and fine. Cycle कुदाएँ त म अब। ल झरौँ यो ओह्रालो बाटो। काम जाँदा जाँदै बिच बाटोमा भाइ भेटियो। तिमीलाई म त्यो खाजा देखाइन्छु ल, यत्रो हुन्छ रामेन।
128 भयो।
अमृत एकैचोटि सिधै उहाँ जाने अब रामेनको सेक्सनमा। काम कस्तो चल्दैछ? हिजो थिएन तिम्रो काम? हिजो कपाल काटिदिएको।
तपाईँले पनि
116मा 10वटा अन्डा राम्रो हो त होइन? बोक्दा हुन्छ।
तपाईँले
भोलि चामल चाहिँ चामल पनि सस्तोमा झरेछ।
ए 3800 भन्नुभयो, ठिकै हो त।
3866 है।
ए त्यसै बाहिरबाट किन्यो भने त 10 केजीको होइन यो? 10 केजीकोलाई 7000।
त्यो त 7,000मा किनेको। 127को यो ठिक छैन त? यसमा तिम्रो 2 PMको पिरो मसला हालेपछि अनि यो खान सकिन्छ? कति धेरै छ हेर त, राम राम। बोक्दिएँ ल, यो खाए नि भयो, यो लगे नि भयो। ल यही लाने हो। अमृतसँग छ होइन? ल यो दुबासीमै सस्तो हो, सस्तो त। ल खाजा है खाजा, 128को कति हो त्यो? सस्तै होइन, तर यो दुबासीमा यो त 118मै पाउँछ होला, 17मै। ए त्यो पनि त्यही रहेछ त, ट्याक्स सहित 100 कति। ल अब सिधै कामतिर भेटौँला, ट्रेनतिर भेटौँला। भाइले आज नयाँ बाटो लान्छु भनेको छ। Let me check the new way. अमृतले आज मलाई नयाँ बाटो काम लाँदैछ। यो चाहिँ स्पोर्ट्स सेन्टर रहेछ। We are at Nagamachi right now. 6 बजेर 23 मिनट। नागामाचीको ट्रेन स्टेसनबाट जाँदाखेरि चाहिँ 80 रुपियाँ फाइदा। प्लस यो चाहिँ खासमा भन्ने हो भने सेन्दाई स्टेसनभन्दा नजिक पनि भयो होइन। यो पहिला थाहा थिएन, त्यही भएर सधैँ सेन्दाईबाट गइन्थ्यो। कता हो भन त?
ल 80 पनि बच्यो, समय पनि बच्यो। नागामाची है, नागामाची। कस्तो दामी हावा चल्यो यार भाइ है, डुल्ने खालको के, काममा जाने चाहिँ होइन, डुल्ने रमाइलो गर्ने खालको। बुलेट ट्रेन होइन यो? ए होइन रहेछ त, कहाँ बुलेट ट्रेन हो? 6-7 महिना अगाडि चाहिँ साइतामा घुम्नु गएको थिएँ। साइतामाकै झल्को दिइरहेको छ यो एरिया। यो बस स्टेसनहरू हेर्दाखेरि होइन, छेउछेउको यो पसलहरू, यो ठाउँ अहिलेसम्म आएको थिएन, ट्रेनबाट मात्रै देखाएको थियो। ए ल थाहा पाइसकेँ मैले यार, ट्रेन उहाँ रोक्छ होइन भाइ, पल उता पर रोक्छ। नागामाचीको ट्रेन स्टेसन। ल प्रायः यहाँ रोकिराखेको याद छ, त्यो स्टेसन फरक पर्दो रहेछ क्या, त्यही भएर 80 रुपियाँ सस्तो। 6:47मै आइपुग्यो तातेकोसी। अब 5-7 मिनटमा पुगिहालिन्छ त्यहाँ, के गर्दै बस्नु। ल ट्रेन छुट्यो है। ल ल ल ल, ये आँखें देख कर हम सारी दुनिया भूल जाते हैं। यस्तो दामी हावा मौसम छ कि रोमान्टिक खालको। भाइ रोमान्टिक छैन त आजको मौसम? ल साथीहरू, यति बेला म ट्रेनबाट झरेर चाहिँ काम जाँदैछु, काम आइपुग्न लाग्यो। यसबिचमा जापान आइपुगेका अथवा जापान आउन लागेका नयाँ भाइ बहिनीहरूलाई मेरो सुझाव है, हामीले धेरै एक्सपेक्टेसन राख्नु हुँदैन जापानमा। सुरुवाती चरणमा पढाइलाई फोकस गर्ने, 28 घन्टा काम गरियो भने त्यसले खान बस्न र पढाइलाई पुग्छ ठ्याक्कै। एक वर्षको फी तिरेर आएको हुन्छ अनि एक वर्षकै होस्टेल फी तिरेर आएको छ भने त्यसले चाहिँ थोरै थोरै पठाउन चाहिँ सकिन्छ। अब एकैपटक सबै ऋण तिर्दिन्छु भन्ने हिसाबले चाहिँ सकिन्न होला। मेन कुरा भनेको यही हो, जब हामी टन्नै कमाउने इच्छाले स्टुडेन्ट भिजामा आउँछौँ अनि टन्नै कमाइ नहुँदाखेरि मान्छे चाहिँ डिप्रेसनमा जान सक्छ। त्यही हो, जस्तो सुकै काम गर्नको लागि तयार हुने है, अनि भाषा बनाएर आउने, धेरै एक्सपेक्टेसन नराख्ने। सुरुवाती 3-4 वर्ष चाहिँ स्ट्रगल गर्छु भनेर आयो भने चाहिँ केही पनि हुँदैन मान्छेलाई। हामी साइकोलोजिकली स्ट्रङ भएर आइसकेपछि केही हुँदैन। तर धेरै एकैचोटि भाग खोज्दाखेरि त्यसले तनाव हुन्छ, मानसिक समस्याहरू निम्तिन सक्छ। ऊ त्यहाँ नजिकै छ मेरो काम गर्ने ठाउँ। नेपालमा पनि अहिले चैत वैशाखको हुरी चलिरहेछ, यहाँ पनि ठ्याक्कै चैत वैशाखको हुरी चलिरहेछ। मौसम सेम। पहिला हामी जब अप्रिलमा सेन्दाई आएको थियौँ त्यो बेला पनि हल्का चिसो थियो, काठमाडौँमा पनि हल्का चिसो थियो। सेम छ यार मौसम। काम सुरु हुनुभन्दा अगाडि आफ्नै भिडियो हेर्दैछु। यहाँ छ अमृत, यति च्याट यति कलमा गर्दो रहेछ कि लास्ट है। तिमी पनि हाम्रो होस्टेलको केटाहरूभन्दा कम छैन रहेछ, 24 घन्टे लभ। अब खाजा खाने बेला भेटौँला। यस्तो ल्याएको छु कि खाजा, रामेन मसला चाहिँ फेरि पिरोवाला, फेरि रामेन चाहिँ गुलियोवाला हो। गुलियो मसला फालिदिएँ, पिरो मसला।
यो बिहान ठ्याक्क काम सकियो 6 बजे होइन, कालो छ त हौ, पानी पर्छ क्या हो। एकराज ठिक छ नि हालखबर? तिमी होइन एकराज?
किन हो दाइ?
यो भाइ पूर्व रहेछ ल, मेरो छिमेकी। ठ्याक्क काम सकियो है, काम सकिएर अब चाहिँ एकछिन 5:30मा काम सकियो अनि एकछिन आराम गरिदिएको त खुट्टा दुखिरह, फेरि उठेर हिँड्दा निको भयो। के हो पानी पर्छ क्या हो, हावा पनि मस्त चलिरहेछ। अमृत भाइ छ त्यहाँ, अनि त्यो भाइ चाहिँ एकराज रहेछ। मेरो कान्छा मामाको नाम पनि एकराजै हो पहिला। वाह दामी। अब ट्रेन चढेर सिधै सेन्दाईतिर। सेन्दाई नपुग्ने के नागामाची पुग्ने, अनि त्यहाँ मेरो साइकल राखेको छ, त्यहाँबाट सजिलो छ मुखियामा जानलाई। ट्रेन पर्खिँदैछौँ हामी। आज एउटा रमाइलो भाइ भेट्यो है, पूर्वेली एकराज। ल ट्रेन अब 10-15 मिनटमा आउँछ। नागामाची झर्ने, साइकल त्यहाँ छ, त्यहाँबाट ठक्क आज चिन्नुपर्ने छ त्यो बाटो। Let me recognize new ways होइन, पैसा बचिहाल्छ 80 रुपियाँ नयाँ बाटो। नागामाची झरियो, नागामाची स्टेसन। अब यहाँबाट चाहिँ उतातिर छ फ्रीमा साइकल राखेको, घाम लागिरहेछ। नागामाची पनि ठिक्कको एउटा एरिया रहेछ। यहाँ के रहेछ, यहाँ स्पोर्ट्स खेल्ने ठाउँ चाहिँ दामी छ त्यहाँ पर। के को लागि फेमस हो भाइ नागामाची, थाहा छ तिमीलाई? मुखियाबाट नजिक छ त्यही भएन, त्यही हो। ल हाम्रो उद्देश्य चाहिँ 80 रुपियाँ बचाउनु हो क्या। सेन्दाई स्टेसन गयो, 200 कति लिन्छ अरे, 240,
कहाँ?
240 लिन्छ होइन सेन्दाई स्टेसनबाट? 240, 240, 200, 200, ठ्याक्कै 80 बज्दो रहेछ एक दिनमा।
ओनिगिरी आउने पैसा अरे।
हुने गिरी झप्प पो आउँछ त फेरि कम्पनीमा किन्दा त। ल ट्रेन हिँड्ने बाटो, ल गजबको फुल पो रोप्दै रहेछ त बाटोमा त। 20 20 20। यहाँ फुटसल गेम चलिरहेको रहेछ। यही फुटसलको पार्किङमा फ्रीमा पार्क गरिदिएको साइकल हिजो राति। त्यही होला, फुटसल गेम खेलेको याद आयो। काठमाडौँमा कम त खेलिन्छ त फुटसल है। फुटबल नखेलेको नकुदेको धेरै भइसक्यो। ल यहीँ छ हाम्रो साइकल चाहिँ, फ्रीको पार्किङ। ल फ्रीको पार्किङ यहाँ गरियो। फुटसल खेल्ने ठाउँ चाहिँ यस्तो छ। यो के यो पाल टाँगे जस्तो लाग्यो है साइकल चढेर क्याट्याङ ट्याङ। साइकल चलाउँदै दाजुभाइ, ट्रेन कुदिरहेछ माथि। म अमृत कहाँबाट? ल सट्ट लगाएर यो बाटो चिनिसकेपछि सजिलो हुन्छ, अहिले त चिनेको छैन नि त। सो that ल यो बाटो त एकदम फास्ट लाग्यो यार मलाई, यो बाटो फास्ट लाग्यो के।
त्यहाँनिर पुगेर पार्किङ त्यहाँबाट निस्केर पार्किङ मार्किङ 10-15 मिनट लगाइहाल्छ।
नागामाची त्यही त,
10-15 मिनट उता नागामाथि आइपुग्नु
यही यहाँको 1 मिनट मात्रै ऊ हो के गाह्रो पेल्नलाई, रुमसम्म पुग्नलाई। अरू बेला त सधैँ पेलेरै जान्थेँ, आज गलियो यार।
ल यहाँबाट टक्क सेन्दाई पनि देखिन्छ, मिठो भ्यू। बेलुका एक दिन डुल्नु जानुपर्छ भाइ माथि डाँडातिर क्या। यता माथि जान मिल्छ होला नि त होइन? पक्कै छ होला क्या डाँडा। कामबाट फर्किसक्यौँ। अमृत भाइ हाम्रै होस्टेलको भाइ, अनि स्कुल पनि एउटै। नाइस भ्यू क्या सेन्दाईको, यहाँबाट चाहिँ मनपर्छ। ल गलिसक्यो, 7 बजे आइपुग्यो
कति 36मा हिँडेको।
होस्टेल। 30 मिनटमा आइपुग्यो।
ल ल ल।
ल ल भाइको तिमी तल पो त है। यस्तो छ ल मेरो एरिया चाहिँ गलियो। रुम आइसकेँ, अब सुत्न लागेको। आज फेरि राति काम छ, 8 देखि बिहान 5। आज जस्तै मेरो काम चाहिँ शनिबार, आइतबार, बुधबार हो। यसको अर्थ आइतबार राति काम गरेपछि सोमबार, आइतबार र शनिबार छुट्टी नै हुन्छ स्कुल। सोमबार स्कुल लाग्छ भनेपछि नसुतिकन आयो, थोरै केही खायो अनि स्कुल गयो, अनि चाहिँ सुतो। एक दिन प्लस बुधबार राति काम, बिहिबार, सोमबार र बुधबार चाहिँ स्कुलबाट सिधै काम जानुपर्ने रहेछ म। त्यही हो। अहिले चाहिँ हारु यासुमी कि के यासुमी हो थाहै छैन, बिदा छ क्या। जाडो सकिएपछि के बिदा हुँदो रहेछ हाम्रो स्कुलको चाहिँ अहिले हो। हारु यासुमी पनि फेरि एकैचोटि नहुने रहेछ, फरक फरक स्कुलको फरक फरक तरिकाले हुने रहेछ। कसैको चाहिँ हाम्रो सकेपछि रहेछ। हाम्रो 6 तारिकबाट सुरु भएर मार्चभरि, अब अप्रिल 1 देखि स्कुल सुरु, पढ्नुपर्नेछ। अनि N3 को फर्म भर्नुपर्नेछ, जसरी पनि पैसा ल्याउनु भनेछ, अनि भिजा थप्नुपर्नेछ। त्यही हो। मैले चाहिँ 1,70,000 नपुगेर नेपालबाट मगाएको थिएँ। त्यही हो, एक काम गर्दा यस्तै यस्तै छ। सुनिल सुतिरहेछ केटो। एउटा कुरा सोध्नु लागेको थिएँ, कतिचोटि नेपाल पैसा पठायो भनेर। भाइ चाहिँ आएको ठ्याक्कै 8-9 महिना भयो, एकपटक चाहिँ 1 लाख रुपियाँ पठाएर रहेछ। एक काम गर्दाखेरि त्यस्तो हुन्छ, कतिपयले दुई दुई काम पनि गरिरहेको हुन्छ हौ, तर त्यही हो, रिस्क हो, भिजा नआउनु सक्छ नि त, त्यो भएर हो। फेरि जापानमा अहिले इसिबा अरे, फुमियो किसिदा होइन, जापानको प्रधानमन्त्रीको नाम के पो हो, हेरिहाल्छु ल। Japanese prime minister Kishida, Fumio Kishida होइन, यो गइसक्यो। Current prime minister Shigeru Ishiba. Fumio Kishida चाहिँ योभन्दा अगाडिको हो। यो सिगेरु इसिबाले चाहिँ ट्रम्पको नीतिहरू पछ्याए टाइपको क्या, अमेरिकाबाट चाहिँ अवैध आप्रवासीहरू निकालिरहेको बेलामा यहाँ पनि आप्रवासी कामदारहरूमाथि कडाइ गरेको भन्ने कुराहरू आएछ। अनि कतिपय नेपालीहरूलाई त फर्काइदिइ पनि सक्यो। त्यो भएर इमिग्रेसन टाइट भयो भने दुई काम गर्दा अवसर पुग्ला कि भन्ने कुरा हो। त्यही हो, यसरी नै बित्छ जापानमा दिनहरू। अब म चाहिँ सोमबार चाहिँ एउटा राम्रो ठाउँ घुम्न जानु पर्यो, अनि तपाईँहरूलाई देखाउनु पर्यो क्या, केही इन्ट्रेस्टिङ हुन्छ होला सायद। अनि मङ्गलबार भाइको बिदा छ, भाइले बिदा लिएको छ, बिदा त होइन, भाइ र म टक्क जाने हो, त्यसको पनि भ्लग आउँछ। वडा कार्यालय जाने, अनि तपाईँको जाइरो कार्ड डकुमेन्टमा एड्रेस चेन्ज गर्ने। हामी त आबु वार्डबाट खामिसुकीबाट मुखायामा सरिसक्यौँ नि त, त्यो भएर। ल अब सुत्नु पर्यो। ल हेर्नु होला, यो आज राति आउँछ। आज राति मतलब 22 ए 23 मार्चमा आउने हो, 23 मार्च नै हो फेरि आज। ल अब सुत्ने अनि फेरि अर्को भिडियो खिच्ने हो फेरि भरे त। Thank you, subscribe गर्दै गर्नु होला। बिस्तारै युट्युब च्यानल बिगर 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 हुन्छ, हुँदैछ, ग्रोथ हुँदैछ, मोनिटाइज पनि हुन लागेको छ। अनि तपाईँहरूकै सपोर्टको कारणले हो म ग्रो हुनु भनेको, तपाईँहरू ग्रो हुनु हो, तपाईँहरूकै कारणले हुने हो नि त सबै कुरा। टिकटक मोनिटाइज भइसक्यो, त्यहाँबाट आउँछ 5-10 हजार बेला बेला, पकेट खर्च भइरहेछ। एक काम गर्ने मान्छेलाई 5-7 हजार आउँदा नि ओहो राम्रो भइरहेछ। ल धन्यवाद, सब्सक्राइब गर्नुहोला। Thank you.